प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्दै सपना प्रधान मल्ल। नेपालको न्यायिक इतिहासमा एक महत्त्वपूर्ण उपलब्धि थपिएको छ। सपना प्रधान मल्लले प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्दै नेपाली महिलाको सशक्त प्रतिनिधित्व प्रस्तुत गर्नुभएको छ। विक्रम सम्वत 2020 साल कार्तिकमा नवलपरासीमा जन्मिएकी मल्लले सामान्य पारिवारिक पृष्ठभूमिबाट आफ्नो सङ्घर्षपूर्ण यात्रा सुरु गर्नुभएको थियो। प्रारम्भिक शिक्षा पुरा गरी काठमाडौँ आउनुभएकी उहाँले नेपाल आदर्श माध्यमिक विद्यालयबाट एसएलसी उत्तीर्ण गर्नुभयो भने नेपाल ल क्याम्पसबाट कानुनी अध्ययन गर्नुभयो। सानैदेखि इन्जिनियर बन्ने चाहना राख्नुभएकी मल्लले परिवारको आग्रहमा कानुन रोज्नुभयो। उच्च शिक्षा हासिल गर्न उहाँ भारतको दिल्ली विश्वविद्यालय जानुभयो, जहाँ उहाँले प्रतिस्पर्धा र अध्ययनको गहिरो अनुभव प्राप्त गर्नुभयो। नेपाल फर्किएपछि वकालत सुरु गर्दै महिला वकिलप्रतिको नकारात्मक सोच ठूलो चुनौती बनेको थियो। तर उहाँले दृढताका साथ ती चुनौतीहरू पार गर्दै न्यायका लागि निरन्तर सङ्घर्ष गर्नुभयो। मल्लले विभेदपूर्ण कानुनको अध्ययन, संशोधनका लागि पहल, नीति निर्माणमा सक्रिय सहभागिता तथा कानुनी कार्यान्वयनको अनुगमनमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। उहाँका अनुसार नेपालमा अझै पनि केवल 20% महिलाले मात्रै न्यायिक प्रणालीको उपयोग गर्ने गरेको छ। महिला हिंसा, कार्यस्थलमा हुने यौन शोषण तथा वैवाहिक बलात्कार जस्ता विषयमा कानुनी मान्यता दिलाउन उहाँको योगदान विशेष रहँदै आएको छ। वैवाहिक बलात्कारलाई अपराधका रूपमा मान्यता दिलाउन उहाँले खेलेको भूमिका ऐतिहासिक मानिन्छ। सपना प्रधान मल्लले अदालतको सीमित दायराभन्दा बाहिर गएर ग्रामीणदेखि सहरी महिलाहरूसम्मलाई न्यायको पहुँच दिलाउने अभियान सञ्चालन गर्नुभएको छ। उहाँले कानुनमा समानता र न्याय सुनिश्चित गर्ने निरन्तर आवाज उठाउँदै आउनुभएको छ। प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्दै उहाँले अब नेपालको न्याय प्रणालीलाई अझै समावेशी, न्यायपूर्ण र प्रभावकारी बनाउने अपेक्षा गरिएको छ।